जय गोर्खा। म आज तपाईँहरूको समक्ष लाइभ आएको कारण हाम्रो GTA 2 का भाइ सायद कुनै पदमा हुनुहुन्छ होला, उहाँले जुन प्रकारको एउटा स्टेटमेन्ट दिनुभएको छ, हाम्रो यहाँको नेपाली गोर्खाली जातिहरू जुन चाहिँ अब आफ्नो घर छोडेर पलायन भएर अरू स्टेटहरूमा, अरू जग्गामा गएर कामहरू गरेर खानुहुँदैछ, होइन? जस्तै हामीहरू पनि अब यहाँबाट गएर बाहिर काम गरी खाँदैछौँ या त बाहिर रहेर पनि आफ्नो जातिको मान सम्मान राखेर, आफ्नो जातिको मान सम्मान राखेर, होइन, आफ्नो जातिको शिर उच्चा गरेर र आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर गरेर खाँदैछौँ। त्यस्ता व्यक्तिहरूले चाहिँ हाम्रो आजको दिनमा हाम्रो GTA 2 का भाइ, अब 1 र 2 भन्छ, म त त्यस्तो अनपार्लिमेन्ट्री थिङ्सलाई म एट अल प्रमोट गर्दिनँ, तर पनि अब सबैले भन्दा 2 भन्ने कुरा आउँदाखेरि जो चाहिँ आजको दिनमा पावरमा हुनुहुन्छ, एडमिनिस्ट्रेसन चलाउनु हुँदैछ हाम्रो जिटिएको, उनीहरूको हातमा हुनुहुन्छ। तपाईँहरूको यस्तो एकदम अभद्र टाइपको स्टेटमेन्टले हाम्रो सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाली नेपाली भाषीहरू, साथै परदेशमा, देश परदेशमा बसिएका चाहिँ नेपाली गोर्खाली नेपाली भाषी जातिहरूको एउटा सेन्टिमेन्टलाई हर्ट गर्नुभएको छ र उहाँको स्टेटमेन्टलाई म खण्डन गर्छु र उहाँलाई चेतावनी दिन चाहन्छु। तपाईँलाई म भन्न चाहन्छु कि हाम्रो आफ्नो घर छोडेर जान कसैलाई पनि मन लाग्दैन। कोही पनि व्यक्ति आफ्नो घर छोडेर अर्काको जग्गामा गएर बस्नु, पलायन हुनु आफ्नो आफ्नो परिस्थितिले हुन्छ। धेरै व्यक्तिहरू पढ्न गएका हुन्छन्, धेरै व्यक्तिहरू नोकरी सर्भिसहरू गर्न गएका हुन्छन्, जस्तै आइएएस आइपिएसहरू पनि छन् हाम्रा व्यक्तिहरू, डक्टर, इन्जिनियर, साइन्टिस्टहरू पनि छन्। त्यस्तै प्रकारले माथिल्लो लेभलदेखिको तल्लो लेभलसम्म पनि आफ्नो तरिकाले बाहिर गएका छन्। र सर्वप्रथम त हाम्रो पहाडको सिचुएसन तपाईँहरूलाई थाहा भएकै कुरा हो। 70 सालदेखिको हामीहरूलाई कुनै पनि सरकारले सप्रेस गरेर राखेका थिए। त्यस पश्चात पनि जति पनि हाम्रो आफ्नो पावरमा आउने साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले हामीहरूलाई सप्रेसन गरेर राखेका छन् र करप्सन, र यो करप्सनले पार्सियलिटी भएको कारणले गर्दाखेरि आफ्नो खानु पिउनु त गर्नु पर्यो, आफ्नो जीविका त चलाउनु पर्यो, त्यसका लागि हामी बाहिर बसेका छौँ। र त्यस पश्चात पनि उनीहरूले हामीहरू जस्तो पढे लेखाको, जस्तै ग्रेजुएसन गरेर, होइन, इभन एमएहरू गरेर या त फेरि पढालेखा, आधा पढालेखा गरेर पनि उनीहरू बाहिर जानु बाध्य भएका छ, किनभने उनीहरूको पनि परिवारहरू छन्। उनीहरूले छोराछोरीहरू, आफ्नो छोराछोरीलाई तपाईँहरू जस्तो व्यक्तिहरू हाम्रो सिस्टममा हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि हाम्रो व्यक्तिहरू बाहिर गएर बस्न बाध्यता भएका छन्, किनकि उनीहरूले पनि आफ्नो छोराछोरी पढाउनु पर्यो, अङ्गुठा छाप राख्नु भएन। अनि आउनेवाला समयमा हामीले ज्यादाभन्दा ज्यादा राम्रो राम्रो विषयहरूमा हामीले काम गर्नुपर्छ, ज्यादाभन्दा ज्यादा हामीहरूले सब के अरे डब्लुबिसिएस एक्जिक्युटिभ्सहरूदेखिको लिएर आइएएस आइपिएसहरू, सिभिल सर्भेन्ट्सहरू तयारी गर्नुपर्छ भनेर हाम्रो आमा बाउहरूले बाहिर गएर जुठो भाँडा मोलेर होस्, कसैको घरमा चौकीदारी गरेर होस्, नोकरी गरेर होस्, कल सेन्टरमा काम गरेर होस् कि का अरू खण्ड तरिकाले काम गरेर होस्, आफ्नो छोराछोरी र आफ्नो जीविका चलाइरहेको छ। र तपाईँहरू जस्तो व्यक्तिहरू आजको दिनमा एकदम सतर्क भइदिएको भए, आफ्नो जग्गालाई राम्रोसँगले हेरिदिनु भएको भए, सिस्टमलाई तपाईँहरूले करप्सन नगरिदिनु भए, तपाईँहरू आफै सोच्नुहोस् न, मैले सुन्नुमा आउँदा तपाईँ एकजना टिचर हुनुहुन्छ र टिचरभित्र पनि, टिचरको इम्प्लोइमेन्टभित्र पनि कति करप्सन छ, भलन्टियर टिचरमाथि पनि कति करप्सन, शोषण, अत्याचारहरू छ, हामीहरूले यो देखिरहेका छौँ, बुझिरहेका छौँ र तपाईँहरूको पोलपट्टि हाम्रोमा छ पनि। अनि तपाईँ एउटा टिचर भएर आफ्नो नानीहरूलाई राम्ररी शिक्षा दिने, आफ्नो जातिलाई शिक्षा दिने बेलामा तपाईँहरूले आफ्नो घरबाट, तपाईँको घरको नेक्स्ट डोरको व्यक्ति पनि विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, तपाईँको घरभित्रको फ्यामिली परिवार पनि परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र तपाईँहरू जस्तोले जसरी प्रकारले करप्सन गर्नुहुँदैछ आजको दिनमा, कुनै पनि एउटा सहुलियत होस्, चाहे गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टको सहुलियत होस् या स्टेट गभर्मेन्टको सहुलियत होस्, चाहे हाम्रो लोकल लेभलको सहुलियत होस्, तपाईँहरूले करप्सन गर्नुहुँदैछ, झोडा नालाको पैसा खानुहुँदैछ, तपाईँहरूले सासानो चिजहरूको छोडा कामको खानुहुँदैछ। त्यही कारणले गर्दा आज हाम्रो जग्गामा ज्यादाभन्दा ज्यादा करप्सन भइरहेको छ। तपाईँले तपाईँको घरको बाटोको काम आउँदा पनि तपाईँले त्यसमा कमिसन कटमनी राख्नुहुन्छ, कमिसन राख्नुहुन्छ। र तपाईँहरू जस्तोले गर्दाखेरि आज हामीहरूले हाम्रो 11जना हाम्रो दाजुभाइ दिदीबहिनीहरू शहीद भएका 11जना व्यक्तिको उनको मृत्युको माथि, शहीदहरूको माथि तपाईँहरूले पोलिटिक्स गरिदिनु भएको छ। तपाईँहरूलाई कसैले पनि राम्रो भन्दैन। हाम्रो देश विदेशमा छरिएर बसेको दाजुभाइ दिदीबहिनीहरूले रात दिनै श्रापित छन्। तपाईँहरू एकदम नराम्रो नराम्रो प्रकारले तपाईँहरूलाई श्राप छ र तपाईँहरूले गर्नुहुँदैछ, आफ्नो घर भर्नु हुँदैछ, आफ्नो प्रोग्रेस गर्नुहुँदैछ, केही बल हुँदैन। भोलिको दिनमा गएर तपाईँ पनि जिरो नै हुनुहुन्छ। र हेर्नुहोस्, बेसी लोभ गर्नु हुँदैन, मनमा पाप राख्नु हुँदैन। तपाईँहरूले गर्नु त सक्नु भएन। बङ्गाल सरकारकोबाट कति कति तपाईँहरूले सहुलियत ल्याउनु भयो, कति चाहिँ जनतालाई तपाईँहरूले बाँड्नुभयो, कति चाहिँ तपाईँहरूले राम्रोसँगले काम गर्नुभयो। आजको दिनमा हामी माने GTA 1 छैन, GTA 2 को हातमा राम्रो एडमिनिस्ट्रेसन छ, राम्रोसँगले तपाईँहरूले सत्ता चलाउनुहोस् त, करप्सन फ्री काम गर्नुहोस् त, तपाईँहरूलाई नै मान्छेहरूले जय जय गर्छ। तर तपाईँहरूको जुन चाहिँ त्यो नियत छ नि, त्यो नियति छ नि, तपाईँहरूलाई कहिले पनि तपाईँहरूको भलो हुँदैन। किनभने 11 जना शहीद भएको, 17मा 11 जना शहीद भएको हाम्रो व्यक्तिहरूमाथि तपाईँहरूले राज गर्नुहुँदैछ, कुटनीति गर्नुहुँदैछ, अत्याचार अन्याय गर्नुहुँदैछ, पुलिस एट्रोसिटिज गर्नुहुँदैछ। हाम्रो भाइ बहिनीहरूलाई बेकार बेकारमा पक्रेर लगेर थुनिएका छन्, जङ्गलमा बसाई। आजको दिनमा हाम्रो 5000 भन्दा बढी दाजुभाइ दिदीबहिनीहरू जङ्गलमा हुनुहुन्छ। हाम्रो नेताहरू सर्वश्रेष्ठ नेताहरू पनि आज जङ्गलमा छ। र म भन्छु तपाईँहरूलाई, तपाईँले ध्यानले सुन्नुहोस्, हाइकोर्टले पनि तपाईँहरूलाई भन्नुभएको छ, जुन प्रकारको टाइममा 2017मा जुन जुन नेताहरू थिए, जुन चाहिँ यो 17को आन्दोलन भएको थियो, जुन जुन नेताहरू भएको थियो, तपाईँहरूको एडमिनिस्ट्रेसनको नेताहरूको पनि त्यति बेला हुनुहुन्थ्यो। र त्यो नेताहरूलाई चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अलग गरेर उनीहरूलाई चाहिँ एउटा राजपाट चलाउने र उनीसँगै काम गर्ने, मिलेर काम गर्ने, उनीहरूसँगै सत्ता चलाउने, उनीहरूसँगै यो आन्दोलन गर्नेहरू चाहिँ जङ्गलमा किन? हाइकोर्टले क्वेसन सोध्दैछ, ध्यान राख्नुहोस्, यसको परिणाम राम्रो हुने छैन। त्यो तपाईँहरूले अहिले यहाँ के देखाउनुहुन्छ, पछि के हुन्छ, सत्य सत्य नै हुन्छ। र म तपाईँहरूलाई भन्दैछु, हामीहरूले आजभोलि धेरै डिस्क्रिमिनेसनसँग लडिरहेका छौँ दिल्लीमा। आए दिन हाम्रो भाइ बहिनीहरूलाई पिटेर कुटेर रेसियल डिस्क्रिमिनेसनमा कुटमार गर्छन्, कान्छी चाउमिन चौकीदार भन्छन् हामीलाई, भाँडा मोल्नेहरू, ये त बर्तन। मेरो एक्सपिरियन्स, मैले गाडी ड्राइभ गरेर मेरो अफिस जाँदाखेरि गाउँको त्यो एरियाबाट पास हुने व्यक्तिले भनेका छन्, देखो नेपालन बर्तन साफ करते करते पैसा इकट्ठा कर लिया और इसने अब गाड़ी भी चलाने लग गई, यहाँ तक प्रोग्रेस हो गए हमारा बर्तन साफ करके, यस्तो यस्तो भनेको छ। त्यो त हामीलाई त भइरहेको छ, मेन ल्यान्डर्सले हामीलाई गरिरहेको छ। तर तपाईँहरू आफ्नो घरको दाजुभाइ दिदीबहिनी भएर पनि तपाईँहरूले हाम्रो बाहिर बसेर दुःख सुख गरेर खाने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले भाँडा मोल्ने, बर्तन साफ गर्ने भन्नुहुन्छ। गर्छ भने गर्नुहुन्छ उनीहरूले, हाम्रो भाइ बहिनीहरूले दिदी बहिनीहरूले गर्नुहुन्छ, तर उनीहरूले आत्मसम्मानको साथ जिएको छ। उनीहरूले कसैको लासमाथि पोलिटिक्स गरेको छैन, उनीहरूले कसैको कुनै शहीदको हकहरू मारेर खाएका छैनन्, उनीहरूले कुनै पनि यस्तो काम गरेको छैनन् जसले चाहिँ आफ्नो जातिलाई चाहिँ एउटा ठेस पहुँचोस् भनेर गरेका छैनन्। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देश परदेशमा इन्डियादेखिको लिएर फरेन कन्ट्री जहाँ जहाँ पनि छन् नि, उनीहरूले शिर उच्चा गरेर, बर्तन साफ गरेर पनि, शिर उच्चा गरेर पनि आफ्नो जातिको सपोर्ट गर्दै हिँडेका छन्। हाम्रो पनि धेरैजना एक्टिभिस्टहरू छन् दिल्लीमा, हाम्रो भाइ बहिनीहरू छन्। तपाईँले गरेर देखाउनुहोस् त त्यो काम। कसैलाई पर्यो भने रातको 3 बजी, 1 बजी, 2 बजी नभइकन आफ्नो घर छोडेर गएर त्यो व्यक्तिलाई बचाएका हुन्छन्, त्यो नानीलाई बचाएका हुन्छन्, त्यो चेलीलाई बचाएका हुन्छन्। हरेक एभ्री डे एभ्री सेकेन्ड उनीहरूले एउटा एउटा सोसियल एक्टिभिजम गरेका हुन्छन्। चेन्नईमा लिनुहोस्, बेङ्गलोरमा लिनुहोस्, कर्नाटकमा कुनै पनि स्टेटमा लिनुहोस्, महाराष्ट्रमा लिनुहोस्, चाहे कहीँ पनि लिनुहोस्, चाहे सिङ्गापुरमा लिनुहोस्, इजरायलमा लिनुहोस्, कुनै पनि तरिकाको हङकङमा लिनुहोस्, गल्फ कन्ट्रीमा लिनुहोस्, तपाईँहरूले हाम्रो त्यही व्यक्तिहरू जसले चाहिँ भाँडा बर्तन धोएर आफ्नो शिर, आफ्नो उनीहरूले आफ्नो घर परिवार पनि पालेका छन्, आफ्नो पेट पनि पालेका छन्, अनि उनीहरूले आफ्नो जातिको लागि पनि काम गरेका छन्। 2017मा त देख्नुभयो नि, वर्ल्डको मान्छे उठे नि, उनीहरू को थिए त? दिल्लीबाट त्यत्रो त्यत्रो व्यक्तिहरू उठेर 10,000 20,000 हामीहरूले रोड सो गरे। हाम्रो जातिलाई पर्दा, हाम्रो मान्छेलाई मार्दाखेरि हामीले दिल्लीमुखी आन्दोलन, दिल्लीव्यापी आन्दोलन नगरेको भए अझै यो ममता सरकारले कति चाहिँ व्यक्तिहरू मार्थिन्। त्यति बेला त तपाईँहरू त हामीलाई साथ दिनु भएन, तपाईँहरूले त त्यति बेला त हाम्रो मार्ने व्यक्तिहरूलाई साथ दिनुभयो नि। हाम्रो जुन चाहिँ बङ्गाल सरकारले हाम्रो ठोक्ने व्यक्तिहरूलाई साथ दिनु भएर आज तपाईँ उतापट्टिबाट तपाईँ बोल्नु हुँदैछ। के भयो त? हामी भाँडा मोल्छौँ, तपाईँलाई के भयो? हामी चौकीदार हो, तपाईँलाई के भयो? हामी गर्छौँ कामहरू, तर शिर उचालेर चोरेर खाँदैनौँ, मागेर खाँदैनौँ, अर्काको कट कमिसन खाँदैनौँ, हामीले झोडा नालाको कट कमिसन खाँदैनौँ हामीहरूले। ध्यान राख्नुहोस् तपाईँहरूले, यो विषय चाहिँ एकदम राम्रो भएन। यसको तपाईँले छिट्टोभन्दा छिट्टो लिखित रूपमा, तपाईँले पेपरमा दिएर, तपाईँले भिडियोमा दिएर, अनेकौँ ढङ्गमा तपाईँहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई माफी माग्नुहोस्, नभए यसको परिणाम म तपाईँलाई चेतावनी दिँदैछु, हल्कामा नलिनु होला, यसको परिणाम ठिक हुने छैन। हामी दिल्लीमुखी हाम्रो दाजुभाइ।
दाजुभाइहरूसँग मिलेर हामी देशभरि बसिएका छरिएर बसेको दाजुभाइ दिदीबहिनीहरूलाई लिएर हामी तपाईँको विरोधमा निक्लिने छौँ। हामी तपाईँलाई छोड्ने छैनौँ। अनि अर्को विषय के भन्नुहुन्छ तपाईँहरूले? हाम्रो चेलीबेटीलाई जब हामीले ब्रोथरेलबाट निकाल्छौँ, जीबी रोडबाट निकाल्छौँ, जीटी रोडबाट निकाल्छौँ, ग्रान्ड ट्रङ्क रोडबाट निकाल्छौँ, जग्गा जग्गाबाट निकाल्छौँ, त्यति बेला तपाईँको गोर्खा भवन छ नि, तपाईँको गोर्खा भवन चाहिँ हाम्रो हो, जुन चाहिँ हाम्रो एक्स के अरे डिजिएचसी चिफ हुनुहुन्थ्यो होइन, डिपार्टेड सोल सुभाष घिसिङज्यूले हाम्रो गोर्खालीको लागि लिएको त्यो गोर्खा भवन हो नि। तपाईँहरूको टुँडिखेल र तपाईँहरूको त्यहाँनिर रङ उयो गर्ने रङ्गमहल चाहिँ होइन। तपाईँहरूको जुन चाहिँ जमिन लिएको छ साकेतको छेउमा जमिन, त्यो पनि डिपार्टेड सोल सुभाष घिसिङज्यूले लिएर हाम्रो गोर्खा जातिको भलाइ, हामीले यसरी रेस्क्यु गरेको नानीहरू राख्नका लागि, हाम्रो बिमार भएको हाम्रो अवस्थाको नानीहरूलाई, चेलीबेटीहरू दाजुभाइहरूलाई हाम्रो यो गोर्खा समाजको, भारतीय गोर्खा समाजको व्यक्तिहरूलाई राख्नको लागि लिएको। आजको दिनमा तपाईँले एउटा सर्ट इक्जाम्पल हेर्नुहोस्, हाम्रो मान्छेलाई क्यान्सर भएको पेसेन्टलाई हामीले घरमा राख्नु बाध्यता छौँ। आजदेखिको ब्रोथेलबाट लिएको निकालिएको नानीलाई हाम्रोमा राख्नुको बाध्यता छौँ। किनभनेदेखिको माइनर अवस्थाको नानीलाई सिडब्लुसीले लिएर उनीहरूले होम्समा पठाउँछ, तर मेजर 18देखिको माथिको नानीहरूलाई जतिलाई पनि रेस्क्यु गर्छौँ हाम्रो जिम्मेवारीमा। हामीले आफ्नो घरमा हामीलाई एड्सको डर हुँदैन, हामीलाई त्यहाँबाट उयो के अरे त्यो तिनीहरूको सरगनाबाट हामीहरूलाई थ्रेट हुँदैन, हामीले त राखेका छौँ त। त्यति बेला तपाईँ कहाँ जानुभएको छ? तपाईँको गोर्खा भवन कहाँ जानुभएको छ? तपाईँको गोर्खा भवनमा त तपाईँको व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरूको चिठी नलिकन हाम्रो दाजुभाइ दिदीबहिनीले तपाईँको गोर्खा भवनमा एडमिसन पाउँदैन। त्यो चाहिँ क्यान्टिन होइन, त्यो गोर्खा भवन तपाईँहरूको क्यान्टिन होइन, तपाईँहरूको रेस्ट हाउस होइन, त्यो चाहिँ हाम्रो लागि आदरणीय सुभाष घिसिङज्यूले लिइदिनु भएको। त्यस्तै प्रकारले हाम्रो पिन्टल भिलेज छ, पिन्टल भिलेज पनि उहाँकै टाइममा हामीले पाएको हो। तपाईँहरूले यसलाई तपाईँहरूको टाइममा मिसयुज गर्नु हुँदैछ। हेर्नुहोस्, हामीले तपाईँहरूलाई कहिले गाली दिएको छैन, स्पेसली मैले कुनै पोलिटिकल पार्टीलाई गाली दिएको छैन, कुनै पनि तपाईँहरूको एडमिनिस्ट्रेसन र सिस्टमलाई गाली दिएको छैन। तर गलत गर्यो भने हामी रोडमा उत्रिनु पनि तयार छु। भएन तपाईँको तरिका। तपाईँले के देखेर भन्नुभयो म दिल्लीमा बस्छु, मैले भाँडा मोल्छु नि त, ठिकै छ त भाँडा मोल्ने भने। आफ्नो हक अधिकारको लागि हामी लड्दैछौँ, आफ्नो देशमा आफ्नो चिनारीको लागि लड्दैछौँ। भाँडा मोल्ने नभन हामीलाई चौकीदार चाउमिन नभन भनेर मेन ल्यान्डसँग हामी लड्दैछौँ भनेदेखिको तपाईँले चाहिँ हाम्रै घरबाट भन्नुहुँदैछ। कहाँ बस्नुहुन्छ तपाईँ? उति तल रोहिणी त बस्नुहुन्छ होइन? कति टाढो बस्नुहुन्छ तपाईँ? तपाईँको के स्टेटस छ? तपाईँ एउटा टिचर भएर त्यस्तो काम गर्ने हो? तपाईँको टिचरहरूले कति न्याय पाएको छ? तपाईँको टिचरहरू हेर्नुहोस्, ग्रेजुएट गरेको, एमए गरेकाहरू, डिग्री भएकाहरू आजको दिनमा तपाईँहरूको करप्सनले गर्दाखेरि तपाईँहरूको व्यक्ति तपाईँहरूले त्यसभित्र हालेको छ। आरटिआई लाउने छौँ हामी हेर्नेछौँ तपाईँहरूलाई पनि फ्युचरमा हेर्दैछौँ, हामी पनि बुझ्दैछौँ तपाईँहरूको अवस्था। त राम्रो राम्रो पाउनुपर्ने अधिकार भएकोहरू ढुङ्गा मुढा फुटाउँदैछ, उनीहरूलाई लाज हुन्छ, तर पनि यो कामहरू गर्न कसले बाध्यता बनाए? तपाईँहरूले बाध्यता बनाए। किनभनेदेखिको तपाईँहरूले त्यति बेला जुन प्रकारले हामी लडेका छौँ नि, जुन प्रकारले यो भाँडा मोल्नेहरू, यो लुगा धुनेहरू, अर्काको लुगा भाँडा बर्तन साफ गर्नेहरू, यो चौकीदारहरूले चाहिँ देश विदेशमा छरिएर चाहिँ we want Gorkhaland भनेर छाती फुकाएर 45 डिग्रीको घाम, 50 डिग्रीको घाम नभनिकन, पहाड पर्वत नभनिकन उनीहरू अगाडि निक्लिएर चाहिँ आफ्नो जातिको इज्जत बचाएका छन्। गोर्खाल्यान्डको आन्दोलनमा धेरै भाँडा मोल्नेहरूको नोकरी छुटे, धेरै अफिसतिर पस्ने नोकरी छुटे, अफिसतिर गर्नेहरूको पनि नोकरी छुटे, बुझ्नुभयो? तर उनीहरूले आफ्नो जातिको लागि अगाडि बढे। तपाईँहरूले त्यसो नभन्नुहोस् भाइ, तपाईँ टिचर हुनुहुँदो रहेछ, म त नाम पनि तपाईँको घरिघरि लिनु मन परेन, बुझ्नुभयो मैले जे भनेको। तपाईँले छिट्टोभन्दा छिट्टो तपाईँले यो स्टेटमेन्टलाई विथड्र गरेर सर्वभारतीय देश विदेश छरिएर बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सरी भनेर माफ मागेर उनीहरूको शिर उठाउनुपर्छ। तपाईँहरूले राई दस्तुरमा हुन्छ, साइचौङमा भन्छ शिर उठाउँछ, हाम्रो अरू हाम्रो एउटा गोर्खा जातिमा पनि शिर उठाउनुपर्छ। तपाईँ जस्तोको के हिम्मत छ, के औकात छ हाम्रो जातिलाई बोल्ने, हाम्रो भाइ बहिनीलाई बोल्ने? त्यो भाइ बहिनीहरू भाँडा मोलेर बर्तन साफ गरेर देश विदेशमा छरिएको जातिको आफ्नो उत्थानको लागि बढ्छ। उनीहरूले कमाएको 10,000 रुपियाँमा महिनौ 500 रुपियाँ काटेर आफ्नो जातिको उत्थानमा गर्छ। तपाईँले चाहिँ के गर्नुभयो आजसम्म? कति बिल खानुभयो, कति कटमनी खानुभयो तपाईँले, कति टिचरहरूलाई तपाईँले घुस लिएर लाउनु भयो, कति कति लाख तपाईँहरूले कुन कुन हेडमास्टरलाई 5 लाख 10 लाख, हामीलाई सबै इन्फर्मेसन छ, हामीबाट केही लुकेको छैन, बुझ्नुभयो? तपाईँहरूको त यो राम्रो टाइम थियो GTA 1 या GTA 2, जसमा पनि एडमिनिस्ट्रेसन आउँदा करप्सन फ्री इक्वालिटीमा तपाईँहरूले हेर्नुभएको भएदेखिको मान्छेहरूले सोच्नुपर्ने अवस्था हुन्थ्यो। तर अब त हाम्रो व्यक्तिहरूले पनि बुझेका छन्, त्यो चोर त चोरै हुन्छ, गलत त गलत नै हुन्छ, डकैत त डकैत नै हुन्छ, अनि जो चाहिँ सत्य सत्य नै हुन्छ। जति नै तपाईँहरूलाई भोलि हाम्रो गोर्खाल्यान्ड बनाएर चिफ मिनिस्टर बनायो भने पनि तपाईँहरूले चाहिँ करप्सनै गर्नुपर्छ। अनि हाम्रो आउनेवाला आज ती आमा बाबाहरूले नि हाम्रो आफ्नो नानी पढाउनको लागि नि अर्काको घर घर भाँडा मोलेर भोलिको दिनमा उनीहरूलाई ग्रेजुएट डिग्री होल्डर बनाएर पनि त्यो नानीहरूले नोकरी पाउँदैन। त्यति बेला पनि हाम्रो नानीहरू भाँडा मोल्नु नै बाहिर देश जानुपर्छ, अर्काको जग्गा भाँडा मोल्नु नै जानुपर्छ तपाईँहरू जस्तो एडमिनिस्ट्रेसन आउनुमा। र चाहिँ म सबैलाई यही नै निवेदन गर्छु, हेर्नुहोस्, stand with me, stand with the people भन्छु म। तपाईँहरू हामी एक भएर पहिला दार्जिलिङलाई करप्सन फ्री बनाउनुहोस्। आफ्नो घरको झोडा आउँदा पनि तपाईँले 1 लाखमा 80,000 खानुहुन्छ, त्यो गलत भयो नि। हिँड्नु त तपाईँ पर्यो, हिँड्नु त हामी नै पर्यो। आफ्नो घरको रोडमा 1 करोडको प्रोजेक्ट बजेट आयो भने 50 लाख चाहिँ माथि कटकन्छ, त्यहाँदेखिको गर्दा गर्दा 1 लाखको काम तपाईँहरूले गर्नुहुन्छ, त्यस्तो हुँदैन। पहिला आफ्नो हिँड्ने बाटो गाडी किन्नुहुन्छ नि तपाईँले, अब करोडौँ रुपियाँको गाडी कट कट कमिसनबाट हिँड्नुहुन्छ, त्यो गाडी हिँडाउने पनि त रोड पक्का हुनु पर्यो नि त। रोडको कार्पेटिङ हेर्नुहोस् तपाईँहरूले कसरी गर्नुहुन्छ, आए दिन प्रब्लम हुन्छ। झोडा नाला हेर्नुहोस् तपाईँहरूले, आए दिन हादसाहरू हुँदैछ, जुन चाहिँ कच्चा पुलहरूबाट पहिला पनि हाम्रो धेरै व्यक्तिहरू लडेर ज्यान गुमाएको हामीहरूलाई थाहा छ। So we have to understand all this things. First we have to make Darjeeling corruption free. अनि हामीले यस्ता आफ्नै दाजुभाइहरूले गरेको, आफ्नै दाजुभाइहरूले दुःख कष्ट गरेर खाएको पनि आरिस गरेर हेर्नु नसकेर आरिस गरेर चाहिँ तपाईँ जस्तो व्यक्तिले चाहिँ आज बङ्गाल सरकारको धोती लाउने या जे लाउने पनि व्यक्तिहरू हुनुहुन्छ, आज ढाका टोपी लाउनेहरूको चाहिँ तपाईँहरूले बेइज्जती गर्नुभएको छ। तपाईँहरूले जस्तो कटमनी खाएर तपाईँहरूले जस्तो जाति बेचेका छैनौँ हामीहरूले, तपाईँहरूले जस्तो ममता सरकारसँग पछि मिलेर कम्प्रोमाइज हामीले गरेका छैनौँ, तपाईँहरूले जस्तो हामीले हाम्रो दाजुभाइ दिदीबहिनीको अधिकारहरू छिनेर मारेर तपाईँहरूलाई त कसैले केही भन्नु त हुँदैन यहाँनिर। तपाईँको खिलाफ अहिले दार्जिलिङको व्यक्तिहरू निस्क्यो भने त भरे पुलिस पठाइहाल्नुहुन्छ, त्यस्तो त हुँदैन नि, त्यो त भएन नि, यो त बहुत बहुत गलत भयो यो। किनभनेदेखिको यो चिज चाहिँ नेगेटिभ हो, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। तपाईँको प्रशासनको, तपाईँको चिफहरूले पनि तपाईँको यो कर्मलाई, यो कर्तुतलाई, तपाईँको यो स्टेटमेन्टलाई भर्त्सना गरेको हुनुपर्छ। तपाईँलाई तपाईँको पार्टीबाट बहिष्कार गरेको हुनुपर्छ, तपाईँलाई तपाईँको एडमिनिस्ट्रेसनबाट, तपाईँको पोजिसनबाट बहिष्कार गरेको हुनुपर्छ। गोर्खाल्यान्ड माग्नु हुँदैछ तपाईँहरूले आज, we want Gorkhaland भनेर तपाईँहरूले पनि भन्नुहुँदैछ। हामीले डाइरेक्ट इन्डाइरेक्ट हेऱ्यो भने त गोर्खाल्यान्ड त मलाई पनि चाहिएको छ, तपाईँलाई पनि चाहिएको छ, तपाईँको बसलाई पनि चाहिएको छ। खालि तपाईँको चिफ, तपाईँको त्यो आक्का भन्छ नि, तपाईँको टप बस ममता ब्यानर्जीको गभर्मेन्टलाई मात्रै चाहिएको छैन। उनी पनि 21देखि खत्तम छ, नसोच्नु होला उनी 21सम्म हुन्छ भनेर, ऊ 21देखिको खत्तम छ, उनी सबै स्ट्राटेजी बनिसकेको छ, बुझ्नुभयो? त्यसपछि चाहिँ तपाईँहरू के गर्नुहुन्छ? तपाईँको लिडर, तपाईँको बस हराएपछि, बङ्गालबाट हराएपछि तपाईँको त केही अस्तित्व रहँदैन त। अनि त्यस व्यक्तिलाई, तपाईँहरूको चिफलाई पनि गोर्खाल्यान्ड चाहिएको छ। आजको दिनमा कुनै पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू कुनै पनि पोस्टमा अगाडि आएर बोल्दा गोर्खाल्यान्ड माग, गोर्खाल्यान्ड माग भन्छ नि, that means उनीहरूलाई पनि गोर्खाल्यान्ड माग चाहिएकै छ। र गोर्खाल्यान्ड चाहिँ कसको लागि? गोर्खाल्यान्ड चाहिँ उनीहरूको लागि जो चाहिँ अर्काको जग्गातिर गएर आफ्नो भूभाग छोडेर, आफ्नो घर परिवार छोडेर, आफ्नो जग्गा, आफ्नो संस्कार संस्कृति छोडेर अर्काको जग्गामा गएर उनीहरू पलायन भएर अर्काको काम गरेर बस्नु भएको छ। उनीहरू वापस आओस्, रेस्टोरेसन होस्, उनीहरूले यहाँ जब अपर्च्युनिटी पाओस्। के त्यो जब अपर्च्युनिटी चाहिँ तपाईँको खल्तीको होइन नि, तपाईँको घरको होइन नि, बुझ्नुभयो? त्यो जब अपर्च्युनिटिजहरू पाओस्, उनीहरू वापस आओस्, हाम्रो भूभागमा फर्कियोस्। हाम्रो यहाँनिर सबै व्यक्तिहरू फर्क्यो भने हाम्रो भोट ब्याङ्क राम्रो हुन्छ, बलियो हुन्छ। त्यो भनेको उनीहरू इन्फ्लक्स पनि होइन। तपाईँले बङ्गलादेशको इन्फ्लक्सलाई सपोर्ट गर्नुहुन्छ, तपाईँले रोहिङ्ग्यासलाई सपोर्ट गर्नुहुन्छ, हामीले सब देखेका छौँ। तर तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनीहरू बाहिर बसेर, आफ्नो जग्गा छोडेर बाहिर बस्नेलाई चाहिँ तपाईँले विरोध गर्नुहुन्छ। तपाईँले त रेस्पेक्ट गर्नुपर्छ उनीहरूलाई, उनीहरूकोबाट तपाईँले सिक्नुपर्छ, उनीहरूको तपाईँले ज्ञान संस्कार लिनुपर्छ, अनि तपाईँले त्यस प्रकारको चिजहरू फैलाउनुपर्छ। तपाईँ के हुनुहुन्थ्यो हिजोसम्म, तपाईँको के औकात थियो, तपाईँले बुझ्नुहोस् त। म नर्मली मान्छेलाई यसरी गाली गर्ने अवस्थामा उत्रेको हुँदिनँ, तर जब जब पनि हाम्रो जातिलाई पर्छ, साम दाम दण्ड भेद लिएर हामीहरू अगाडि बढेको छ। फेरि पनि तपाईँलाई चेतावनी दिन्छु, तपाईँ सक्नुहुन्छ दिल्ली आउनु, केस धाउनु? तपाईँ सक्नुहुन्छ दिल्लीमा आएर गर्नु? हामीहरू भारी मात्रामा तपाईँमाथि बज्रिनेछौँ, तपाईँमाथि गज्रिनेछौँ। तपाईँले उनीहरूबाट सिक्नुपर्छ, उनीहरूको तपाईँले खुट्टा धोएर बाहिर बसेर जो भाँडा मोलेर आफ्नो घर आमा बाउ संसार पालेर पनि आफ्नो जातिलाई बचाएर पनि आफ्नो जातिलाई कमिसन खाँदैन। 500, 100, 1000 रुपियाँ उनीहरूले डोनेसन दिएका हुन्छन् जातिलाई उत्थान गर्नका लागि, दिदी बहिनीको इज्जत बचाउनुको लागि, कोही मरेको व्यक्तिको क्रियाक्रम उठाउनुको लागि, संस्कार अन्तिम संस्कार गर्नको लागि। उनीहरूको उनी दिदी बहिनीको खुट्टा धोएर पानी खानुभयो भने पनि तपाईँको यो पाप उत्रिने छैन। मेरो गर्नु पर्दैन तपाईँले केही पनि, म केही पनि होइन, बुझ्नुभयो? म एउटा मान्छे हो, एउटा एमङ you all हो, तपाईँ पनि हामी मध्ये एक हो। तपाईँलाई आजको दिनमा नेता बनाउने पनि हामी नै हो। हाम्रो अधिकार तपाईँले खाइदिनु भएको छ। आजको दिनमा गाडी किनेर, मोटर किनेर बिल्डिङ बनाउनु भएको छ या जति पनि तपाईँले गर्नु, कहाँबाट आयो त्यो पैसा, कहाँबाट आयो भन्नुहोस् त? राम्रोसँगले खटी खानुहोस् त, हामी जस्तै कस्तो साह्रो पर्दो रहेछ, एउटा गाडी किन्नु पनि कस्तो पर्दो रहेछ, एउटा घर बनाउनु पनि कति साल गर्नु पर्दो रहेछ। यति सर्ट टाइममा, सो अर्ली स्टेजमा तपाईँहरू कसरी यति यति धनी हुनुभयो? सैकडौँ गाडी कसरी तपाईँहरूले किन्नु हुँदैछ जग्गामा, अरूको जग्गामा? हामीहरूले त अरू यसरी हामीहरूले भाँडासाँडा मोलेर चौकीदारी गरेर त्यसरी कोठी बिल्डिङ त बनाउनु सकेको छैन त। हामीले हाम्रो इज्जत, शिर, मान सम्मान खडा गरेर हामीले काम गर्दैछौँ, बुझ्नुभयो भाइ? र त्यो विवेक तामाङ नाम चाहिँ विवेक रहेछ तपाईँको, तर विवेक भनेको चाहिँ ठ्याक्कै रहेन रहेछ। अर्को माथिबाट तपाईँको प्रोफेसन पनि टिचिङ परेछ। तपाईँलाई चाहिँ तपाईँको प्रशासनले चाहिँ टिचर पनि बनाउनु चाहिँ एउटा उयो छैन, लागेन मलाई। हामीहरूले धेरैवटा टिचरको अगेन्स्टमा पनि केसेस काम गर्दैछौँ, धेरैवटा स्टुडेन्ट्सको अगेन्स्ट पनि हामीहरूले काम गर्दैछौँ, होइन? किनभने जसले गल्ती गर्छ उनीहरूले त सजाय पाउनुपर्छ, तपाईँले पनि सजाय पाउनुपर्छ। तपाईँ त एउटा हाम्रो यहाँनिर एउटा माली हुने, दार्जिलिङ जिटिए एडमिनिस्ट्रेसनको एउटा माली हुने, एउटा होइन, एउटा कुनै पनि फोर्थ ग्रेडको, फोर्थ डिभिजनको काम पाउने पनि गर्ने पनि तपाईँको एउटा मेन्टल स्टेट, मानसिक स्थिति ठिक रहेन रहेछ। तपाईँको एजुकेसन, तपाईँको जति पढ्नु भएको छ त्यो सबै गलत भएछ तपाईँको। किनभनेदेखिको तपाईँहरूले फोर्थ ग्रेडमा काम गर्ने टिचर भनेको एउटा सम्मानित एउटा अफसर ऱ्याङ्कको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू, बुझ्नुभयो? तपाईँहरूले आफ्नै दाजुभाइ दिदीबहिनीलाई, आफ्नै व्यक्तिहरूलाई तपाईँले यसो गर्नुहुन्छ। हामी कसरी लडिरहेको छौँ आज, गोर्खा हेल्पलाइनको कुरा गरिरहेको छु, नर्थ इस्ट हेल्पलाइनको कुरा गरिरहेको छौँ। आज हामीहरूले बेङ्गलोरमा बस्ने दाजुभाइ दिदीबहिनीले अलग्गै लडेका छन्, चेन्नईमा बस्नेले आइडेन्टिटी क्राइसिसको लागि लडेका छन्। ए तिमीहरू त चौकीदार हो त, तिमीहरू त नेपाल से आया, फरेन से आया, कान्छी भाँडा मोल्ने बर्तनवाली, ओइ बर्तनवाली, तपाईँको वाइफलाई, तपाईँको छोराछोरीलाई ओइ बर्तनवाली भन्दा कस्तो हुन्छ हो? त तपाईँले त यसलाई चाहिँ ठप्पा लगाइदिनु भयो, yes this people are like this. अनि तपाईँ चाहिँ हामी जस्तो गोर्खाली हुनु होइन रहेछ, तपाईँ हामी जस्तै नेपाली भाषी होइन रहेछ, तपाईँ हामी मध्ये एक होइन रहेछ। तपाईँहरू चाहिँ त्यो मान्छे मार्ने, हाम्रो यो 2017मा मान्छे मार्ने मध्ये एक हुनुहुँदो रहेछ। तपाईँ चाहिँ आफ्नो हाम्रो जाति, संस्कार, संस्कृति छोडेर हाम्रो दाजुभाइहरू पलायन भएर कति प्रब्लम हुन्छ तपाईँहरूलाई थाहा छ। आफ्नो नानीहरूले स्कुलमा भाषा संस्कृति बिर्सिन्छ, त्यो अलग्गै उनीहरूले जागरुक गरेर राख्नु भएको छ। नानीहरूलाई कस्तो कस्तो आउँछ तपाईँले देख्नुभयो नि कतिवटा जग्गामा, because of the face, because of our language, because of our the features of our place, हामीलाई हमेसा डिस्क्रिमिनेट गर्नुभएको छ। त्यस्तो त्यस्तो फेस गरेका छौँ हामीले, भाँडा मोल्नेहरूले हामी त्यस्तो त्यस्तो फेस गरेका छौँ हामी चौकीदारहरूले। तर हामी सम्मानित छौँ, हाम्रो शिर उच्चा छ। मेरो भाइ बहिनीहरूलाई, मेरो जातिको दिदीबहिनीहरूलाई तपाईँले त्यस्तो भन्नु पाउँदैन। तपाईँलाई अन्तिम चेतावनी छ, छिट्टोभन्दा छिट्टो तपाईँले यो पेपरमा दिनुहोस्। तपाईँले चेलीबेटीको कमसेकम तपाईँले सैकडौँ चेलीबेटीको खुट्टा धोएर पानी खानुभयो भने, तर भाँडा मोल्ने हुनुपर्छ नि चेलीबेटी चाहिँ, बुझ्नुभयो? हामीहरू जस्तो भाँडा मोल्ने, बर्तन साफ गर्नेहरू चेलीबेटीहरू हुनुपर्छ। उनीहरूको तपाईँले खुट्टा धोएर पानी खानुहोस्, अलिक दिमाग खोलिन्छ। त्यहाँदेखिको तपाईँले बङ्गालको खेताला गर्नु छोड्नुहुन्छ। त्यस दाजुभाइहरूको तपाईँले शिर उठाइदिनुहोस्, जसले चाहिँ चौकीदारी गरेर पेट पालो गरेको छ, उनीहरूको शिर उठाउनु भयो भने तपाईँले त्यो बिक्नु भुलिनुहुन्छ। अहिले तपाईँ बिक्नु भएको छ नि, बोराको बोरा पैसा तपाईँले थाप्नु हुँदैछ, होइन? हामीहरूले जे, हामीहरूको जातिहरूले जे कामको तपाईँले अस्ति तपाईँहरूले हो अस्ति भन्ने बाइफर्केसन अफ जम्मू कश्मीर के अरे उयो हुँदाखेरि, जम्मू कश्मीर र लद्दाखमा बाइफर्केसन हुँदा, स्टेट डिभिजन हुँदा तपाईँहरूले हो अस्ति कन्डेम गर्ने। तपाईँले के बुझ्नु भएको छ? तपाईँहरूले के बुझ्नु भएको छ? तपाईँहरूले केही बुझ्नु भएको छैन। के बुझ्नुभयो जम्मू कश्मीरको डिभिजन, लद्दाखको डिभिजन के बुझ्नुभयो तपाईँले? इतिहास थाहा छ? हिस्ट्री जियोग्राफी थाहा छ तपाईँलाई? कन्स्टिट्युसन थाहा छ? उनीहरूको इस्युज थाहा छ? लद्दाखीहरू यति खुसी छ, यति खुसी छ उनीहरू। तपाईँ चाहिँ को हो कन्डेम गर्ने? तपाईँहरू एन्टी नेसनल हो? हामी गोर्खाली नेसनलिस्ट हो। हामी भाँडा धोएर पनि हामी जे देशको लागि हामी ज्यान दिने हो। तपाईँहरूले त हाम्रो जातिको, हाम्रो आज पैसाको लागि तपाईँहरूले आफ्नो एउटा इमान गुमाइसक्नुभयो। यो सानो आफ्नो गोर्खाल्यान्ड जातिको मुद्दा त इमान गुमाउनु भयो, आफ्नो देशको लागि त तपाईँहरूले के गर्छ? आशै नगरे पनि हुन्छ। हामी नै हो, हामी भाँडा मोल्नेहरू, हामी के अरे बर्तन के अरे चौकीदारी गर्नेहरू, चिङ्की चाउमिनहरू हो। हामी जातिवादी हो, हामी देश राष्ट्रवादी हो, हामी देशको हितमा काम गर्ने हो। हाम्रो दाजुभाइहरूले सिमानामा गोली खाएर देश बचाउने हो, बुझ्नुभयो? तपाईँहरू जस्तो चाहिँ हुनु सक्दैन, त्यस्तो नभएको पनि ठिक छ, हामीले पनि बुझ्दैछौँ। र त्यस्तो प्रकारले जम्मू कश्मीरमा बस्ने गोर्खालीहरूले सपोर्ट गरेको देख्नुभयो बाइफर्केसन अफ the state. तपाईँहरूले त बुझ्नु त हुन्न, पढ्नु त हुन्न, तपाईँहरूलाई इतिहास थाहा छैन, तपाईँहरूलाई आजको the need of an hour थाहा छैन, तपाईँलाई पोलिटिक्स थाहा छैन, कन्स्टिट्युसन थाहा छैन। तपाईँहरूलाई चाहिँ तल दिदीले कति बोकाइ पठाउँछ, बोर्डको नाममा हो कि झोडा नालाको नाममा हो कि, त्यति मात्रै थाहा छ। अनि त्यो पैसा चाहिँ कसरी कटिङ गर्नुपर्ने, मेरो सेयर चाहिँ कति आउँछ, चाहे पछाडिपट्टि आफ्नै दाजुभाइ किन नकुल्चोस्, मैले चाहिँ पाएको हुनुपर्छ, मैले चाहिँ खाएको हुनुपर्छ। त्यसरी अननेसेसरी राष्ट्रवादको कुरा आउँदाखेरि अननेसेसरी कन्डेम हुँदैन, एन्टी नेसनल घोषित हुन्छ। त्यसमा देशहरू पुरा राष्ट्र आजको दिनमा गभर्मेन्ट अफ इन्डियाको, मोदी गभर्मेन्टको वाह वाह गर्दैछ, बुझ्नुभयो? हामीहरू जस्तो मान्छेहरूले वाह वाह गर्दैछ, जसले बर्तन साफ गर्छ। तपाईँहरूको हिसाबमा त हामी पनि बर्तनै साफ गर्ने भयो, बाहिर बसेर गर्छु होला म पनि, अब म पनि के थाहा होइन, तपाईँले त देख्नु भएको छैन। र हामी चाहिँ देशको हितमा काम गर्ने हो, देशको अगाडि चाहिँ हामी देशको अगेन्स्टमा केही सुन्न चाहँदैनौँ। हामी देश, जात र जातिको लागि काम गर्ने व्यक्तिहरू हौँ। हाम्रो गोर्खाल्यान्डको लागि हामीले शिर अगाडि दिएर काम गरेका छौँ, छाती खोलेर हाम्रो दाजुभाइहरूले त्यस्तो त्यस्तो गरममा पनि, त्यस्तो त्यस्तो जग्गामा पनि आफ्नो ज्यान गुमाएका छ। तपाईँ जस्तोले चाहिँ बेची खानु भएको छ। अनि तपाईँ जस्तो इमान धरम नभएको, जातिमाथि एउटा सोच नभएको, पैसामा मात्रै बिक्ने, पैसै मात्रै सबै कुरो होइन त। मऱ्यो भने त तपाईँ कति फिटको छ? 6 फिटको छ तपाईँ? सायद हाम्रो हाइट त 6 फिट हुँदैन, 5 फिट अलिकति बेसी हुनुहुन्छ होला होइन। ज्यादा से ज्यादा 6 बाई 4 या 6 बाई 5मा तपाईँ खाल्टामा पस्नुहुन्छ। ट्राइबल हो भने होइन, तामाङ हो अनि अरू जातमा हो भने तपाईँलाई जलाइदिन्छ, खरानी सब तलतिर पुग्छ, त्यो मानन्दतिर पुग्छ तपाईँको खरानी, केही हुँदैन, केही रहँदैन। त्यो रहन्छ तपाईँको कर्म, तपाईँले गर्नुभएको राम्रो कामहरू। र भाइ हो कि दाजु हो, राम्रो कर्म गर्नुहोस्, राम्रो काम गर्नुहोस्, नबिक्नुहोस्, फ्याँकिदिनुहोस् त्यो पैसालाई, थुकिदिनुहोस्। तर त्यो बुद्धि तपाईँलाई आउँदैन जबसम्म हाम्रो 100 जना बहिनीहरूको भाँडा मोल्ने या हामीहरू जस्तो चौकीदारी भाइ बहिनीको खुट्टा धोएर खायो भने मात्रै तपाईँको ज्ञान आउँछ। तपाईँको डिग्री हेर्नुहोस्, मान्छेको नि थुप्रा ठुला ठुला डिग्रीहरू छन्। हाम्रा ब्यारिस्टर होइन, हाम्रो ब्यारिस्टरहरू, हाम्रो डम्बर सिंह गुरुङहरू जस्तो, हरिबहादुर गुरुङहरू जस्तो व्यक्तिहरू थिए, डिग्रीहरू ठुला ठुला भएका छ। तपाईँहरू जस्तोको त काउन्टिङ पनि आउँदैन। लेजेन्डहरू छन् हाम्रो, अब कति ठुल्ठुला लेजेन्डहरू छन् होइन, उनीहरू आफ्नो आफ्नो ढङ्गले गरिरहनु भएको काम छ। तर सबैभन्दा ठुलो डिग्री चाहिँ डिग्री अफ ह्युम्यानिटी। र डिग्री अफ ह्युम्यानिटी मैले तपाईँलाई आरामले सम्झाउँदैछु, तपाईँले सबै डिग्रीलाई साइड राखेर तौलिनुहोस् डिग्री अफ ह्युम्यानिटी। र तपाईँको डिग्री अफ ह्युम्यानिटीले अलिकति पनि तपाईँको अरू डिग्रीलाई ब्यालेन्स गर्यो भने चाहिँ तपाईँले जातिको हितमा सोच्नुहुन्छ। र म भाइ बहिनीहरूलाई भन्छु, हताश नखानुहोस्, हामी साथमा छौँ, तपाईँ हामी एकै हौँ। हामीहरूलाई यस्तो यस्तो प्रकारको गर्दाखेरि हामी चुप बस्ने छैनौँ। र यो भाइले चाहिँ छिट्टोभन्दा छिट्टो चाहिँ हाम्रो जातिको, हाम्रो जति पनि तपाईँको सोच, तपाईँको त्यो सङ्कीर्ण सोच, घटिया सोचको विषयमा तपाईँले त केही त चिन्नु हुँदैन न। हाम्रो स्पेसली फिजिकली च्यालेन्ज नानी भाइ, दाजुभाइ, दिदीबहिनीहरू चिन्नुहुन्छ, त्यस्तो चिन्ने भएदेखिको उनीहरूलाई अपर्च्युनिटी दिनुहुन्थ्यो। तपाईँले त केही त चिन्नु हुँदैन। अझ कति कति वर्षदेखिको हाम्रो दिदीबहिनीहरू खटेकोहरूको खै पर्मानेन्ट भएको? तपाईँले खाइदिनु भयो त सबै तपाईँहरू अगाडि हिजो अस्ति आउने बच्चा बुच्चीहरूले। अहिले भोलिन्टियरमा हेर्नुहोस्, हाम्रोमा सबै रिपोर्ट्सहरू आउँदैछ, हामीलाई सबै थाहा छ। साह्रो पर्छ है, पछि साह्रो पर्छ, याद गर्नु नि। सरकार भनेको चेन्ज हुन्छ, सत्ता भनेको कसैको हुँदैन। हाम्रो फाइट चाहिँ भाइ एडमिनिस्ट्रेसन छ, सिस्टमसँग छ, हामी बङ्गाल सरकारसँग छ, सेन्ट्रलसँग छ हाम्रो फाइट। दिल्लीमा पनि तपाईँहरूले हामीलाई पग्ला जस्तो चिच्याउँदै कराउँदै गरेको हिँड्नुहुन्छ नि, देख्नुहुन्छ सिस्टमसँग फाइट गरेको। र गभर्मेन्ट चाहिँ पर्मानेन्ट हुँदैन, सत्ता पर्मानेन्ट हुँदैन, पोलिटिक्स पर्मानेन्ट हुँदैन। हामी चाहिँ पर्मानेन्ट हो, हामी जाति चाहिँ एकै हो।
र म चाहिँ यही भन्छु, यो पोलिटिक्स आएर जित्दा पहिलाको पोलिटिसियन्सहरूलाई लात हानेर खेद्ने त्यो आउँदा होइन, उनीहरूलाई सर्भाइभ गर्नुपर्छ, पोलिटिकली इन्भ्यालिड गर्नुपर्छ। तपाईँहरूलाई आउनेवाला समयमा हामी पोलिटिकली इन्भ्यालिड गर्नेवाला छौँ, कन्डेम गर्नेवाला छौँ पोलिटिकली, बुझ्नुभयो? इन्भ्यालिड गर्नेवाला छौँ। र आउनेवाला 2021मा तपाईँको दिदी तपाईँहरूसँग रहँदैन, बुझ्नुभयो? हामी नानाहरू चाहिँ तपाईँहरूसँग रहनेछौँ, बुझ्नुभयो? त्यही कारणले this is my final, I am telling you, this is not request, I don't want to request you, I am telling you, छिट्टोभन्दा छिट्टो यो चिजलाई तपाईँले विथड्र गर्नुहोस्, सरी भन्नुहोस्। अनि तपाईँले तपाईँको पाप धुनुहुन्छ भने चाहिँ तपाईँले जुन जुन करप्सन गर्नुहुँदैछ, करप्सन चाहिँ घरबाट हटाउनुपर्छ पहिला। दार्जिलिङ पहिला करप्सन फ्री हुनुपर्छ। आफ्नो हितको लागि मात्रै गर्नु हुँदैन। यो मैले फेरि पनि भन्दैछु, हाम्रो करप्सन बेसी भएर खाना हाम्रो एउटा तरिका न उयो के अरे डे टु डे लाइभलीहुड नभएर हामीले हाम्रो खानु पिउनुको लागि, हाम्रो जाति बचाउनुको लागि, आफ्नो घर परिवार बचाउनुको लागि चाहिँ आफ्नो जग्गाबाट हामी बाहिरिएका छौँ। र त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले च्यालेन्ज नगर्नुहोस्, बुझ्नुभयो? भारी चाहिँ एक एकजना तपाईँमाथि भारी हुन्छ। यस्तो यस्तो व्यक्तिहरू हाम्रोमा छन्, यस्तो यस्तो व्यक्तिहरू हामीले सेल्फ मेड, हामीहरू बाहिर बस्नेहरू, we each and every one is institution. हाम्रोमा त्यो सब ज्ञान भएको व्यक्तिहरू छन्, सब इन्डिभिजुअलहरू इन्स्टिट्युसन छन्। रेस्पेक्ट गर्नुहोस्, पूजा गर्नुहोस् सबैको, आफ्नो जातिको दिदीभाइ दाजुबहिनीहरूको पूजा गर्नुहोस्। बर्तन साफ गर्नु ठिक हो, राम्रो कुरा हो। चोरेर खानु नराम्रो कुरा हो। चौकीदारी गर्नु ठिक कुरा हो। आफ्नो दाजुभाइको शहीदहरूको आत्मा मारेर उनीहरूको अगेन्स्टमा गएर उनीहरूको पैसा खानु गलत बात हो भन्दै म मेरो मेसेज तपाईँहरूलाई यहीँ छोड्दछु। र तपाईँलाई चेतावनी, बहुत खराब सिचुएसन खराब भएर जानेछ। तपाईँले फाइट ब्याक गर्नु सक्नु हुँदैन, तपाईँले मौका पाउनु हुँदैन, छिट्टो चेन्ज गर्नुहोस् यसलाई। जय गोर्खा, जय हिन्द।